ताँती लगाएर टेलिभिजनमा गएर युट्युबमा गएर गाली गरिरहेको हुन्छन्। ताँती लागेर के खाइदिएका छौँ हामीले? के खायौँ? के लुट्यौँ? यो देशका वन जङ्गल हामीले लुट्यौँ, यो देशका नदीनाला हामीले बेच्यौँ। हो, आफ्नो भविष्य खोज्दै जब आम चासोको मान्छे थिइनँ, लाखौँ युवा जस्तै म पनि एउटा युवा थिएँ। आफ्नो भविष्य खोज्दै विदेश गएको हुँ। मैले ढाँटेको छैन, सधैँ भनेको छु, म फर्किएर आएको मान्छे हुँ। म कुनै ठुलो नेताको छोराछोरी पनि होइन, म एउटा आम साधारण मान्छे, अरू जस्तै अब भविष्य खोज्न गएको थिएँ, गुण सम्झेर फर्केर आएको हुँ। केही गर्छु भनेर आँट गरेर आएको हुँ। के लुकाएको छु मैले? लुकाएको छैन मैले केही पनि। मैले केही बेचेको छैन, मैले देशको नदीनाला बेचेको छैन, यो देशको स्वाभिमान बेचेको छैन। बाध्यताले पेट भर्ने हुटहुटीमा म पनि विदेशीको हुँ, जसरी लाखौँ मान्छे विदेशी। म फर्केर आयो, पुग्यो, देखेँ, हेरेँ, सिकेँ, जाने, बुझेँ, आएँ र आफ्नो जिन्दगी अब यसै गरी काम गर्छु भनेर हिँडेको मान्छे हुँ। गाउँ ठाउँ जहाँ जति आपद पर्छ, जसले जे भन्नु पुग्छु, ज्यानले भ्याएसम्म रगतको थोपो रहेछ पुग्छु, जान्छु, सुमसुम्याउँछु त्यो ठाउँका मान्छेहरूलाई, सकेको राहत उद्धार गर्छु। बाढी गएको ठाउँमा समाचार मात्र बनाइन, बस्ती बनाएर आएको मान्छे हुँ। सुत्केरी आमालाई काँधमा हालेर बोकेर लिएको ठाउँमा अस्पताल बनाएर आएको हुँ। आज त्यही अस्पताल बनाएको विषयलाई लिएर त्यहाँ शुद्ध अस्पताल बनाउँदाखेरि पनि चरित्र हत्या गर्न खोजिरहेका छन्, किनकि हामी आयौँ भने यिनको दाना पानी बन्द हुन्छ भनेर। यिनको दाना पानी त म बन्द गरेरै छोड्छु, नगरिकन छोड्ने।